अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी।
लो हजुर, हुन्छ हजुर हजुर।
हाम्रो माननीय सुदन किराँतीज्यू, प्रचण्ड हाम्रो पार्टी अध्यक्ष, उहाँै प्रचण्डको पार्टीबाट हामी हैन, अनि हामी सबै भएर तपाईहरुको लागि एउटा गरी खाने ठाउँ र घर बनाइदिने भन्ने हाम्रो निर्णय भएको अनुसार अब यहाँ
दर्शकवृन्द नमस्कार। हेर्ने कथाले परिवारसँग मिलन गराइदिएका प्रकाश तामाङ अर्थात् काले मोक्तानलाई नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले घर बनाइदिने भएका छन्।
हाम्रो माननीय सुदन किराँतीज्यू, तपाईले भन्दै हुनुहुन्थ्यो नि भिडियोमा प्रचण्ड भन्ने, उहाँै प्रचण्ड हाम्रो पार्टी अध्यक्ष, उहाँै प्रचण्डको पार्टीबाट हामी हैन, अनि हामी सबै भएर तपाईहरुको लागि एउटा गरी खाने ठाउँ र घर बनाइदिने भन्ने हाम्रो निर्णय भएको अनुसार अब यहाँ लुम्बुङमा चाहिँ हाम्रो कृष्ण कुमार राई हुनुहुन्छ। उहाँले चाहिँ
साइला भाइको छेउमा भन्नु,
साइला भाइको छेउमा तपाईहरुलाई यहाँ सहयोग गर्ने भनेर निर्णय गरेर हामी आयौँ। अनि बुवा आमासँग दाजुभाइसँग सल्लाह गर्दाखेरि ठिक छ, हुन्छ, हामी यसमा सहमत छौँ भन्ने खालको कुरा उहाँहरूबाट पनि भइसकेको छ हैन। अनि अहिले भर्खरै मात्र आमा बुवाले पनि पूर्व हाम्रो पर्यटन मन्त्री सुदन किराँतीसँग फोनमा कुरा गर्नुभयो। अब तपाईहरुको लागि हामी सबैजना मिलेर एउटा समिति बनिएर हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र पार्टीको हुनुहुन्छ हाम्रो माननीय सुदन किराँतीज्यू।
हजुर।
तपाईले भन्दै हुनुहुन्थ्यो नि भिडियोमा प्रचण्ड भन्ने, उहाँै प्रचण्ड हाम्रो पार्टी अध्यक्ष, उहाँै प्रचण्डको पार्टीबाट हामी हैन, अनि हामी सबै भएर तपाईहरुको लागि एउटा गरी खाने ठाउँ र घर बनाइदिने भन्ने हाम्रो निर्णय भएको अनुसार अब यहाँ लुम्बुङमा चाहिँ हाम्रो कृष्ण कुमार राई हुनुहुन्छ। उहाँले चाहिँ
साइला भाइको छेउमा भन्नु।
साइला भाइको छेउमा, तपाईको साइला भाइको छेउमा
भाइ।
त्योमा त लगभग 7-8 रोपनी जति जग्गा तपाईहरुलाई घर बनाउने जग्गा र गरी खाने जग्गा सहित दिने कुरा भएको छ।
साइलीलाई
त्यो निर्णय भइसक्यो। उहाँले जग्गा दुई ठाउँ देखाउनु भएको थियो, एउटा चाहिँ अलिक माथि उहाँकै घर छेउमा र एउटा चाहिँ तल। अब आमा बुवालाई भन्दाखेरि हामी छोराको छेउमा हुन्छौँ, नजिकै पनि हुन्छ, हामी त्यहीँ बस्छौँ भन्नुभयो। अनि त्यो भएकोले गर्दा त्यहीँ गर्ने भन्ने कुरा भयो। अब आजैदेखि हामी यो कामलाई अगाडि बढाउँछौँ
हजुर, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
है। अब तपाईँ हुन्छ, अब तपाईँ यता आउने अनि यतै बसेर तपाईँ हामी सबै मिलेर गरेर यो कामलाई सफल बनाउनु पर्छ। तपाईँ घर आउनुहोस् है।
हुन्छ हुन्छ, म अब छिटै आउँछु। छिटै आउने भनेको फेरि भोलि नै आउने भनेको यहाँ वडा अध्यक्षसँग फेरि भेटेर मात्रै उसको के सिफारिस के लिएर मात्रै उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ अरे। भोलि आज भोलि त्यहाँ माथि निस्किने कुरा छ। यही ठाउँको वडा अध्यक्ष हो। ल, हामीले त्यहाँ अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी।
लो हजुर, हुन्छ हजुर हजुर
म पनि आउँछु।
हजुर
त्यहाँ हाम्रो सबै उपप्रमुख, त्यहाँ राजेन्द्र विक्रम राई दाईहरू, त्यहाँ अरू सबै हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूसँग हामी सल्लाह गरेर तपाईँहरूलाई एउटा हामी घर बनाइदिन्छौँ त्यहाँ राम्रो। त्यो जग्गा तपाईँहरूलाई पास गरिदिने कृष्ण कुमार राईले भन्नुभयो।
हजुर।
अब माथि भन्ने हुनुहुन्छ उहाँले, माथि चाहिँ तपाईँहरूलाई तल राम्रो लाग्छ,
तलै राम्रो नि,
माथि पनि छ राम्रो मेरो भन्ने हुनुहुन्थ्यो, खेतहरू पनि छ, गरी खाए पनि हुन्छ भन्ने हुनुहुन्थ्यो। त्यसमा तलै राम्रो होइन त,
माथि माथि भन्नाले कहाँ?
माथि उहाँको घरको छेउमा माथि।
कृष्ण कुमार राईको घर पहिले कहाँ छ त्यही नै।
घरको छेउमा, उहाँको घर छेउमा
तपाईँहरूको घर माथि र?
शुक्राको घर छेउमा दाजु, शुक्राको घर छेउमा।
होइन, त्यहाँ त हुँदैन, तलै बस्छु,
त्यहाँ जाने कि उतै अरे?
होइन, बरु तलै।
उतै जान्छु। त्यहाँ तलै बस्छु।
हजुर, लुम्बुङमै।
माथि त सग्लो छ नि त, नि यता भने त्यसो च्याउला च्याउली बोक्नु सकिँदैन।
ल ल, लुम्बुङको जग्गा तपाईँहरूलाई उहाँले पास गरिदिनुहुन्छ।
हजुर हजुर
अनि हामी त्यहीँ तपाईँहरूलाई घर बनाइदिन्छौँ है।
लुम्बुङको जग्गा तपाईँहरूको नाममा पास गरेर बनाउने आमा।
म पनि आउँछु तपाईँहरूलाई भेट्नु, त्यहाँ घर बनाउनु है।
हजुर हजुर। अब मेरो
जग्गा
दिने भनेको कसले हो?
त्यहाँनिर मिल्छ पनि, मेरो छोराछोरी पनि ती लाइनै घर बनाइराखेको छ कि लाइन पनि मिल्छ।
कृष्ण कुमार राई।
ल हजुर, ल
माइला आइपुग्यो
राम्रोसँगले अब प्रकाशलाई बोलाएर लिएर बिहा गराइदिनु पर्छ है,
छ कि माइला आइपुग्यो,
हजुर हजुर,
बनाउनु पर्छ।
माइला आइपुग्यो भनेको लु फोन गर्दा छिटो आइपुग्।
हामीले घर बनाइदिने भनेपछि तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम खुसी, एकदम हजुर।
ल हुन्छ हुन्छ है।
र दर्शकवृन्द, सुदन किराँतीले आफ्नो फेसबुक स्ट्याटसमा पनि यस्तो लेखेका छन्, उभै उभो उडी गएको बेठेगान बादल जस्तै हिमालसँगै आधा जीवन बाँचेर पग्ली झरेको पानी जस्तै बग्दै बग्दै फेरि आइपुगेको छ आफ्नै समुद्रमा ऊ। विद्या चापागाई र उहाँको टिमले हेर्ने कथाको माध्यमबाट भोजपुरे प्रकाश तामाङ पक्का कालेलाई भोजपुर फर्काउनु भएकोमा हामी भोजपुरीको तर्फबाट शिर झुकाई नमन ज्ञापन गर्दछौँ। प्रकाशको यो अनौठो कथाले विश्वभरि रहेका नेपालीहरूको मन एकै ठाउँमा तानेको छ। साथै विभिन्न पहलहरू पनि सुरु भएको होला, तर पहिलो शर्त प्रकाशलाई हामीले तत्काल पुनर्स्थापना गर्नुपर्ने भएकोले स्थानीय साथीहरूको सक्रिय पहलमा मेरो संयोजकत्वमा रहने गरी नेकपा माओवादी केन्द्रको तर्फबाट श्रमदानबाटै एउटा घर, एउटा शौचालय, केही लत्ता कपडा र 6 महिना खाने घाँसपास कपास जस्ता आधारभूत कुरा पहिलो चरणमा बन्दोबस्त गर्ने निर्णय भएको छ। यो जिम्मेवारी म कुनै पनि हालतमा पूरा गर्नेछु। अन्तमा ठूलो हृदय बोकेर बाँच्ने जग्गा दाता समाजसेवी हाम्रो पार्टीको केन्द्रीय सदस्य एवं गोर्खा भूपू सैनिक गोसेको अध्यक्ष ए निवासी सोही ठाउँ निवासी कृष्ण कुमार राईप्रति आभार व्यक्त गर्दै पहिला पुनर्स्थापना गरौँ, बाँकीहरू सल्लाह गर्दै जाउँला। नेपाली उखान छ, एक थुकी सुकी सय थुकी नदी। मन भएका सबै साथीहरू सम्पर्कमा बसौँ। भौतिक रूपमा मसँगै खट्न चाहनेहरू साथीहरूलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु भनेर सुदन किराँती जो माओवादी केन्द्रका नेता हुनुहुन्छ, पूर्व संस्कृति पर्यटन मन्त्री हुनुहुन्छ, उहाँले यसरी बताउनु भएको छ। र अब प्रकाश तामाङलाई घर बनाउने निश्चित भएको छ। हुन त प्रकाश तामाङलाई दशैंभन्दा पनि 6 महिना अगाडि नै प्रकाश तामाङलाई भेटिएको र प्रकाश तामाङको भिडियो खिचिएको रहेछ। र यसरी हेर्ने भने 2080 सालको वैशाखतिर खिचिएको भिडियो अहिले 2081 सालको यो भाद्रतिर मात्रै अपलोड गरेको छ। करिब एक वर्षभन्दा पनि बढी समयपछि अपलोड गरेको छ। यो एक वर्षभित्रमा प्रकाश तामाङले धेरै दुःखहरू पनि झेले होलान्। हुन त त्यो दुःख कम थियो, किनभने 35 वर्षको दुःख त उनको लागि धेरै नै थियो। तर त्यस पछाडि पनि उनले नागरिकता, घर लगायतका पाएका छैनन्। यो हेर्ने कुरा टिमले छिटो भिडियो अपलोड गरिदिएको थियो भने अझ छिटो उनले चाहिँ न्याय पाउने रहेछन्। यद्यपि युट्युबमा ट्रेन्डिङ नम्बर 1 मा र 51-52 लाखभन्दा बढीले यो भिडियो हेरिसकेको अवस्था रहेको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एउटा स्ट्याटस मार्फत हेर्ने कथामा स्ट्याटस मार्फत यस्तो लेख्नु भएको छ, हेर्ने कथामा प्रकाश तामाङको कथा हेरेपछि मैले सचिवालयका साथी मार्फत प्रस्तुता विद्या चापागाईलाई फोन गरेँ। उहाँ व्यस्त रहेकोले त्यति बेला कुरा हुन सकेन। पछि सचिवालयको विद्या चापागाई र प्रकाश तामाङसँग सम्पर्क भयो। प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझियो। नागरिकता भए मात्र उहाँको बैंक खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने हुन्छ। नागरिकता छिटो बनाउन विषयमा राति 10 बजे नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर उहाँसँग कुरा भयो। उहाँले प्रकाशलाई 2-4 दिनभित्रमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था गर्नुभएको छ। यो खबर प्रकाशलाई पनि पठाइदिएको छ। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुराकानी भएको छ भनेर उहाँले लेख्नुभएको छ। सायद प्रकाश तामाङले अब नागरिकता त प्राप्त गरिसक्यो होला, किनभने प्रधानमन्त्रीले हालेको स्ट्याटस नै 2-3 दिन भइसकेको अवस्था रहेको छ। आदरणीय दर्शकवृन्द, हामी सम्पूर्णको लागि एउटा जिज्ञासा छ, हेर्ने कथा टिमले किन यति ढिलो यो भिडियो अपलोड गर्यो त? तर यो एउटा सानो फिल्म जस्तै छ। फिल्म करिब 2 घन्टाको हुन्छ, 1 घन्टाको छ। यस हुँदाखेरि यो कलेक्सन गरेको भिडियोलाई हामीले हेर्न मिल्ने बनाएर प्रस्तुत गर्नको लागि पनि करिब 2-3 महिना त लाग्यो नै होला। यसलाई एडिट गर्नु पर्यो, सम्पादन लगायतका कुराहरूलाई पनि। तर त्योभन्दा पनि ठुलो चाहिँ अलि छिटो अपलोड गरिदिएको भए प्रकाशले अझ छिटो न्याय पाउँथे भन्ने कुरा चाहिँ सबैको हो। तर यस्तो महान कार्य गर्ने विद्या चापागाईलाई लाख लाख धन्यवाद नदिएर पनि कम छैन। ढिलो चाँडो यो भिडियो आयो। विद्या चापागाईले यसो नगरेको भए प्रकाश तामाङ ती गोर्खाको भेडी गोठमै अथवा चौरी गोठमै मर्न विवश हुन्थ्यो होला। यसो हुँदाखेरि पनि यो ढिलो चाँडोको कुरा नगरौँ। विद्या चापागाईले गरेको योगदानलाई उच्च सम्मान गर्दै अब प्रकाशले न्याय पाउन्, चाहे त्यो माओवादीको ब्यानरमा होस्, चाहे त्यो एमालेको ब्यानरमा होस्, चाहे त्यो काङ्ग्रेसको ब्यानरमा होस्, चाहे नेकपा एकीकृत समाजवादीको लगायतका अन्य कुनै पनि ब्यानरमा, राप्रपाको, जसपाको लगायत राष्ट्रिय स्वतन्त्र पार्टी जुनसुकैको ब्यानरमा होस्, प्रकाश तामाङले घर पाउन्, घाँसपास कपास पाउन्। घर मात्रै पाएर भएन, घाँसपास छोटो समयको लागि मात्रै पाएर भएन, दिगो जीवनयापन गर्नको लागि उनले पाउन्। प्रकाश तामाङ मात्रै होइन, उनको दाजुभाइ बुवा आमाले पनि एउटा राम्रो घाँसपास कपासको व्यवस्था पाउन्, यही नै हामी भन्न चाहन्छौँ। नमस्कार।